माननीय सभामुख महोदय, आज हामी सुदुरपश्चिम प्रदेश सरकारको आर्थिक वर्ष 2081/82 को बजेटमाथिको छलफलमा छौँ। खैर, यो बजेटमा कसरी छलफल, कुन शब्दबाट सुरुवात गर्ने भन्ने म पनि आफैमा अन्यलतामा छु। यो बजेटका किताबहरू, पानाहरू सरसर्ती हेर्दै गर्दा यो सङ्घीयतामाथि जो हामी जुन सङ्घीयतामा उभिराखेका छौँ, यो सङ्घीयतामाथि क्वेसन उठाउने हामी आफैबाट भएको छ भन्ने लाग्छ मलाई। हामी कुन सङ्घीयतामा छौँ? म सभामुख मार्फत हाम्रो मान्य मन्त्रीज्यूहरू सबैलाई म एउटा आग्रह गर्न चाहन्छु। सङ्घीयता, समावेशी र समानताको पाठ पढ्न जरुरी छ। तपाईँहरूले पहिला अध्ययन गर्नुहोला। यो बजेटमा कहाँनिर यो लागू भयो? सायद मलाई लाग्छ समावेशीकरण हाम्रो बजेटमा भएको छ कि छैन? हाम्रा कुना काप्चाका जनताहरूले हाम्रो सरकार छ, प्रदेश सरकार छ, हाम्रो अभिभावक छ भन्ने अनुभूति यो सरकारले दिलाउन सक्यो कि सकेन? पहिला यो हेर्न जरुरी छ, बुझ्नुहोला। हाम्रा योजनाहरू त आए, किताबमा टन्नै योजनाहरू आए, तर त्यो योजनामा हाम्रा हजारौं युवाहरू जो विदेशी रहेका छन्, ती युवाहरूको लागि के आयो त? ती युवाहरूको लागि हामीले रोक्ने कुनै योजना हाल्यौँ कि हालेनौँ? ती युवाहरूलाई सम्बोधन गर्यौँ कि गरेन यो प्रदेश सरकारले? त्यसमा ध्यान आकर्षण होस् यो प्रदेश सरकारको म भन्न चाहन्छु। मान्यहरूले धेरै कुराहरू राखेर जानु भएको छ, सत्ता पक्षको, प्रतिपक्षको। प्रतिपक्षको त विरोधै गर्ने हो भन्ने लाग्छ सबैलाई, सत्ता पक्षलाई, तर सत्ता पक्षबाट पनि त विरोध आयो। यो बजेटले कतिको सन्तुष्टि प्राप्त गर्यो त? जनताहरूका सन्तुष्टिहरू, जनताहरूका इच्छा र आकाङ्क्षाहरू यो बजेटमा कतिका समेटिए त भन्ने कुराहरूमा तपाईँ हामीले हेर्ने कि विचार गर्ने कि नगर्ने? सधैँभरि हामी यो बजेटको विरोधै विरोध, सधैँभरि यो बजेटको विरोधै विरोध पनि त हामी गर्न चाहँदैनौँ, त्यो पनि हाम्रो इच्छा होइन। तर यो बजेटलाई जसरी जुन ढङ्गबाट समेटिएर ल्याउनु पर्ने थियो, जुन ढङ्गबाट जनताका हरेक योजनाहरू समेटिनु पर्थ्यो, त्यो समेट्न सकेन। समेट्न जरुरी छ। त्यस कारणले गर्दा अलिकति हाम्रा युवाहरू अहिले जुन एउटा जनतामा सङ्घीयता खारिज गर्नुपर्छ भन्ने अहिले प्रत्येकको मुख मुखमा आइराखेको अवस्था हामी किन प्रदान गर्दैछौँ? यो भनेको जुन सङ्घीयतामा मन्त्रीहरू कुर्सीमा बस्नु भएको छ नि, त्यो सङ्घीयतामा बसेर, त्यो कुर्सीमा बसेर तपाईँहरूलाई यो अधिकार छैन कि हरेक जनताहरूको प्रश्नमाथि प्रश्नलाई दबाउने तपाईँहरूको अधिकार छैन। त्यसकारणले अलिकति पनि हामीले सुदुरपश्चिम सरकार, सुदुरपश्चिमको जनतालाई कतातिर डोर्याउँदैछौँ, सुदुरपश्चिमलाई कतातिर डोर्याउँदैछौँ, कुन अन्धकारतिर हामी धकेल्दैछौँ भन्ने कुरा अलिकति सोच्नु होला तपाईँहरू सबैले। हाम्रा हरेक योजनाहरूका लिस्टहरू हेर्ने हो भनेपछि हाम्रा सम्माननीय हाम्रो प्रदेश सरकारका मुख्यमन्त्रीले विज्ञप्तिहरू निकाल्नु भएको थियो, 4 बुँदे 24 बुँदे। यो 4 बुँदे 24 बुँदे हेर्दाखेरि त लागेको थियो मुख्यमन्त्रीले राम्रै गर्न खोज्नु भएको छ है, आशा पलाएको थियो, नपलाएको होइन, राम्रै गर्न खोज्नु भएको छ, समेट्न खोज्नु भएको छ, अब चाहिँ केही हुन्छ सुदुरपश्चिममा भन्ने एउटा आशा चाहिँ पलाएको थियो। तर त्यो आशा निराशामा बदलियो। हाम्रो यी बुँदाहरू जो 4 बुँदा 25 बुँदाहरू आएका थिए, यसले अगाडिको ढोका त बन्द गरिदियो, तर पछाडिको ढोका चाहिँ खुला राखिदियो। यो पछाडिको ढोका मेन बन्द गर्नुपर्ने थियो, त्यो पछाडिको ढोका बन्द भएन, अगाडिको ढोका मात्रै बन्द भयो। देखावटी रूपमा जनतालाई ल है हामीले यो गरेका छौँ भन्ने कुराहरू चाहिँ भयो, तर सापेक्षिक रूपमा हामी तलसम्म जाँदाखेरि हामी कसरी गयौँ भन्ने कुरा, हाम्रा योजनाहरू कसरी समेटिए भन्ने कुराहरू चाहिँ प्रष्ट रूपमा अहिलेको यो खाकाले देखाइराखेको छ, अहिलेको यो रातो किताबले देखाइराखेको छ। त्यस कारणले गर्दाखेरि म फेरि पनि भन्न चाहन्छु, सभामुख महोदय मार्फत हाम्रो प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यू, सरस्वती सबै मन्त्रालयका मन्त्रीज्यूहरू, फेरि पनि तपाईहरूलाई म के भन्न चाहन्छु भने अहिले जसरी सुदूरपश्चिम सरकारका जनताहरूले, सुदूरपश्चिमको जनताहरूले जसरी आवाजहरू संघीयता प्रदेशमा चाहिँदैन, संघीयता चाहिँदैन, हामीलाई प्रदेश चाहिँदैन भन्ने मेन जो क्वेसन उठिराखेको छ, यो क्वेसनमाथि तपाईहरुले जसरी खेलवाड गरिराख्नु भएको छ नि, यसलाई चाहिँ रोक्नुहोस् तपाईहरुले। जबसम्म तपाईहरु एउटा गम्भीर बनेर जनतासम्म जान सक्नुहुन्न तबसम्म यो क्वेसन उठिराख्नेछ। हामी यही संघीयतामा बसेर रजाई त गरिराखेका छौँ नि त, तर यो रजाई गर्ने अधिकार त्यो जनताले तपाईहरुलाई दिएको छैन। त्यसकारण यो प्रदेशका कुना कुनामा पनि, यो प्रदेशको पहाडी भेगमा पनि जनताहरू छन् भन्ने कुराहरू तपाईहरु सबैले बुझ्न जरुरी छ। हाम्रा योजनाहरू कहाँ पुगे त? आवश्यकता योजनाहरू हाम्रा छनौट भए कि भएनन् त? तपाईहरुलाई बारम्बार पहिलाको सरकारमा पनि हाम्रो माननीय मुख्यमन्त्री कमलबहादुर शाह नै हुनुहुन्थ्यो, त्यति बेलाको बजेटमा पनि हामीले धेरै सल्लाह सुझावहरू दिएको थियौँ र बीचमा सरकार फेरबदल भयो, हाम्रो दीर्घजी आउनु भएको थियो, उहाँले ल केही काम बीचमा एक महिना मात्रै भयो, केही काम गर्न पाउनु भएन। त्यसपछि अहिलेको सरकार फेरि उहाँकै छ र उहाँले हिजोको पाठ सिकेर अहिले कसरी परिवर्तन गर्ने भन्ने कुराहरू सोच्नुहुन्छ भन्ने लागेको थियो, तर त्यो पनि हुन सकेन। या उहाँ आफै नै अल्मल्लिनुभयो या के भयो त्यसको जवाब त उहाँले आफै दिनुहोला। र अहिले जे जति योजनामा जति कुराहरू यो भइराखेको छ यसको जवाबदेही, यसको जनताप्रतिको जवाबदेही चाहिँ उहाँ सबै हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। जनताहरूले क्वेसन उठाइराखेका छन्, यसको जवाबदेही उहाँहरू अनिवार्य हुनुपर्छ र दिनुपर्छ यसको जवाब। हामी यो बजेटमा प्रतिपक्ष भएर सायद राम्रै बजेट आएको भए, सबैको चित्त बुझ्दो बजेट आएको भएपछि त सायद प्रतिपक्षले पनि यसमा सहमति जनाएर पास गर्दा केही लाग्ने थिएन होला जस्तो लाग्छ। तर बजेट हेर्दाखेरि साँच्चै एउटा विडम्बना चाहिँ छ। मागियो, माननीयहरूसँग योजना मागियो, भाग लगाएर योजना मागियो, तर योजना कस्ता परे भन्ने कुरा, कसका परे भन्दा पनि कस्ता योजना परे, कस्ता योजना हामीले हाल्यौँ भन्ने कुराहरू मेन कुराहरू हो। हामीले कस्ता योजना हाल्यौँ त? हाम्रा दीर्घकालीन योजनाहरू हाम्रा भए कि भएनन् त? एउटा कुरा पनि, एउटा योजना तपाईँहरू भन्न सक्नुहुन्छ। सुदूरपश्चिम सरकारलाई मेरो एउटा च्यालेन्ज के हो भने एउटा योजनाहरू तपाईँहरू भन्न सक्नुहुन्छ, गर्वको योजना हामीले सुदूरपश्चिममा यो हाल्यौँ है, सुदूरपश्चिमका युवाहरूको लागि, सुदूरपश्चिमका हरेक जनताहरूको लागि हामीले यो योजना हाल्यौँ है, तपाईँहरूले भन्न सक्नुहुन्छ, छाती खोलेर भन्न सक्नुहुन्छ। त्यो हेक्का तपाईँहरूमा छ। त्यस कारणले गर्दा हाम्रो त कस्तो भयो भने मन्त्रालयमा हामी बसिराखेका छौँ, 25 लाख भन्दा माथिका योजनाहरू ल्याउनु सही भनियो, तर योजना कस्ता आयो भने 1 लाख 2 लाख। अगाडि एउटा शीर्षक छ, एउटा मान्यको योजनाको शीर्षक छ, त्यस पछाडि 5-6 वटा योजना जोडिदिएका छौँ। त्यसलाई कार्यान्वयन कसरी गर्नुहुन्छ तपाईँहरूले? त्यसको कार्यविधि कार्यान्वयन गर्ने कार्यविधि कसरी बनाउनुहुन्छ? मलाई अचम्म लागिराखेको छ। त्यो 1 लाखको 2 लाखको योजना यो वडा कार्यालय होइन सभामुख महोदय, यो भनेको सदन हो, संसद हो, प्रदेश सरकार हो। यो भनेको वडा कार्यालयको जस्तो योजना विभाजन गर्न पाइँदैन यहाँ। यदि त्यो नै गर्ने हो भनेपछि तपाईँहरू यो जिम्मा वडा कार्यालयलाई लगेर दिनुहोस्। सदनमा सरकारमा बसिसकेपछि, सरकारको नेतृत्व गरिसकेपछि सरकारले कस्तो योजना बनाउनु पर्छ र कस्तो गर्नुपर्छ भन्ने कुराहरू तपाईँहरूले बुझ्न जरुरी छ, पढ्न जरुरी छ। हाम्रा दीर्घकालीन योजनाहरू, दीर्घकालीन सोच नै छैन हामीमा। अहिले कति छिटो हामी अहिले नै गरौँ, भोलि जे होला होला देखा जाएगा, हामी आज मात्रै रमाउनु पर्छ भन्ने जो सोच बोकेर हामी यो प्रदेश सरकारमा आएका छौँ, त्यो सोचले हामी कहिले अगाडि बढ्न सक्दैनौँ। चाहे जसको सरकार होस्, चाहे प्रतिपक्ष सत्ता पक्षमा आउँदा होस् या सत्ता पक्ष प्रतिपक्षमा जाँदा होस्, जसको सरकार भए तापनि तर सुदूरपश्चिमेली जनताहरूलाई दीर्घकालीन योजना र गौरवको योजना हामी दिन सक्छौँ कि सक्दैनौँ, त्यसमा माने लाग्छ। त्यस कारणले गर्दाखेरि अब यो बजेटमाथि केही हुनै सक्दैन भन्ने पनि होइन, कुनै यो रामायण होइन हामीले सुधार्न नसक्ने, हामीले करप्सन गर्न नसक्ने। यो रामायणको किताब होइन, यो योजनाको किताब हो, हामीले बनाएको नीति हो, हामीले बनाएको नियम हो। यसलाई करप्सन गर्न सकिन्छ चाह्यो भनेपछि। यदि चाहना नै हाम्रो होइन भनेपछि त केही पनि गर्न सकिँदैन। त्यही अगाडि मान्यज्यूले भन्दै हुनुहुन्थ्यो, लुट्न सके लुट कान्छा, नेपालमै हो छुट भन्या जस्तै जति जे गरे पनि हुन्छ, तर अब गर्ने छुट चाहिँ तपाईँहरूलाई छैन। सधैँभरि मान्यहरूलाई एउटा कुरा, मान्यहरूलाई छलफलमा, बजेटको छलफलमा कहाँनिर समावेश गराइएको छ, यो मुख्यमन्त्रीज्यूले भन्न सक्नुहुन्छ, यो कुनै मन्त्रालयका मान्यज्यूहरूले भन्न सक्नुहुन्छ? कहाँनिर कुन बजेटमा सहभागी गराइएको छ, कुन बजेटमा छलफल गर्न सहभागी बनाइएको छ? सायद कि त तपाईँहरूले भोलिदेखि एउटा नियम बनाऊ, हामी एउटा नीति बनाऊ, हामी सांसदहरूलाई नीति नियम बनाउन बाहेक अरू कुनै कुरामा पनि इन्भल्भ गर्न सकिने छैन भनेर एउटा नीति बनाउनुहोस्। हामी सबै मान्यहरू तयार छौँ त्यसमा। यदि होइन भने मान्यको अधिकार कहाँसम्म हो त? यो अधिकार हामीलाई चाहियो। अब यो अधिकार माननीयले कतिसम्म योजनामा समावेश हुन पाउँछ कि पाउँदैन, छलफलमा सहभागी हुन पाउँछ कि पाउँदैन, यसको जिम्मेवारी को हुने त? यसको जवाबदेही को हुने? यसको जवाबदेही हुन जरुरी छ। सुदुरपश्चिम के अरे सरकार यसको जवाबदेही हुनुपर्छ। सधैँभरि मान्यहरूलाई एउटा मजाकको पात्र बनाइने, तलबाट जनताहरूबाट माननीयलाई कटाउने, त्यसपछि माथि गएर ल है तपाईँहरूको योजना फलानु तपाईँको मान्यलाई दिनुहोला, हामी चाहिँ हालिदिन्छौँ, समावेश गरिदिन्छौँ भन्ने तल जनतालाई चाहिँ, अनि माथि मान्यले दिएको योजनाहरू चाहिँ समावेश नगराउने। कति दिनसम्म, कतिसम्म तपाईँहरूले कार्टुन बनाउनुहुन्छ, कति दिनसम्म मजाकको पात्र बनाउनुहुन्छ? यो बनाउने अधिकार तपाईँहरूमा छैन। तपाईँहरू पनि जनताबाट चुनिएर आएको हो, अरू मान्यहरू पनि जनताबाट चुनिएर आएका हुन्। त्यसकारणले सधैँभरि मजाकको पात्र बन्ने, सधैँभरि मजाकको पात्र बनाउने छुट चाहिँ तपाईँहरूलाई छैन भन्ने कुराहरू राख्दै पुनः पनि यो बजेटमा करप्सन गर्न सकिन्छ भन्ने कुराहरू म राख्न चाहन्छु। जति कुराहरू आवश्यकताका मेन मेन आवश्यकता जति छ त्यो कुराहरू चाहिँ तपाईँहरूले यहाँ राख्नुपर्छ भन्ने कुराहरू राख्दै आफ्ना शब्दहरू यहीँ राख्छु। धन्यवाद।